नमस्कार सबैजनालाई, म तपाईहरु फेरि मेरो अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। प्लिज भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई राम्रोसँग बुझ्ने कोसिस गर्नुहोला र कुनै कुरा बुझ्नु भएन भने कमेन्टमा भन्न पनि नबिर्सिनुहोला र भिडियोलाई प्लिज लाइक सब्सक्राइब सेयर गर्न चाहिँ नभुल्नुहोला। आज चाहिँ हामी साथीहरू एक्सर्साइज 20.1.2 को चाहिँ यो हिसाब गर्न गइरहेका छौँ। हिजो हामीले योभन्दा अगाडिको अभ्यास सकिसकेका छौँ। आज चाहिँ नयाँ अभ्यास सुरु गर्दैछौँ साथीहरू। तपाईहरुले चाहिँ राम्रोसँग बुझ्ने कोसिस गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। तपाईहरुले साथीहरू ध्यानसँग क्वेसनलाई बुझ्ने कोसिस गर्नुहोला। ल हेर्नुहोस्, Factorize using the formula of a square minus b square है। ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र प्रयोग गरी खण्डीकरण गर भनेर दिएको छ क्वेसनले चाहिँ। Factorize using the formula of a square minus b square. ल साथीहरू, तपाईहरुले चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला चाहिँ अनिवार्य जान्नुपर्छ साथीहरू। ल हेर्नुहोस्, a square minus b square, a square minus b स्क्वायरको formula के हुन्छ? A minus b into a plus b। यो चाहिँ फर्मुला हो साथीहरू। यो फर्मुला चाहिँ तपाईहरुले जानेको हुनुपर्छ। A square minus b square भनेको के रहेछ? A minus b into a plus b। A square minus b square भनेको a minus b into a plus b हो साथीहरू। यो फर्मुला तपाईहरुले चाहिँ जान्नुपर्छ। र मैले देखेको चाहिँ के हो भन्दाखेरि धेरै साथीहरू यो फर्मुला र यो फर्मुलामा चाहिँ झुक्किरहनु भएको हुन्छ। यो फर्मुला र यो फर्मुलामा साथीहरू झुक्किरहनु भएको हुन्छ। यो र यो सेम हो भन्नुहुन्छ, तर सेम होइन है साथीहरू। यो र यो सेम होइन, फरक, एकदम धेरै फरक हो है। यो र यो के हो? एकदम फरक हो। ल हेर्नु साथीहरू, a square minus b square भनेको a minus b into a plus b हो यो भनेको, र यो भनेको चाहिँ फरक हो फेरि। यो र यो सेम होइन। धेरै साथीहरूले यो र यो के गर्नुहुन्छ? सेम हो मान्नुहुन्छ, सेम उस्तै हो भन्ने मान्नुहुन्छ। यो प्रयोग गर्ने ठाउँमा यो प्रयोग गरिदिनुहुन्छ, यो प्रयोग गर्ने ठाउँमा यो प्रयोग गरिदिनुहुन्छ, तर त्यस्तो होइन। यो र यो के हो? धेरै फरक हो। यसको सूत्र के हुन्छ साथीहरू? A square minus 2ab plus b square हुन्छ। यसको फर्मुला चाहिँ यो हुन्छ र यसको फर्मुला चाहिँ यो हुन्छ। यो र यो सेम होइन। यो कुरामा क्लियर हुनुभयो होला भन्ने मैले आशा राखेको छु। यो फर्मुला र यो फर्मुला हेर्ने बेला झन्डै झन्डै उस्तै मानिदिए पनि यो र यो के हो? फरक हो। तपाईँहरूले त्यो चाहिँ बुझ्नु होला साथीहरू। हामीले चाहिँ यहाँ प्रयोग गर्नुपर्ने भनेको यो फर्मुला प्रयोग गरेर हामीले चाहिँ यो हिसाबले के गर्नुपर्छ? सल्भ गर्नुपर्छ। त्यो फर्मुला तपाईँहरूले बुझिसक्नुभयो। अब आउनुहोस् हामीले चाहिँ यसलाई सल्भ गर्ने कोसिस गरौँ। ल हेर्नु साथीहरू, एक्स स्क्वायर भनेको के हो? एक्स स्क्वायर हो माइनस फोर भनेको के हो साथीहरू? फोर भने मैले साथीहरूले पहिले सिकाइसकेको छु। फोर भनेको के हो? टू टू जा फोर हो। फोर is equal to के हुन्छ? टू इन्टु टू हुन्छ भने फोरको ठाउँमा हामीले टू इन्टु टू लेख्न पाइयो। फोरको ठाउँमा टू इन्टु टू लेख्न पाइयो। ल हेर्नुहोस् है साथीहरू, यहाँ स्क्वायर छ, मैले स्क्वायरलाई चलाइनँ किनकि स्क्वायरकै सूत्रमा हामीले ढाल्नुपर्ने छ। त्यही भएर हामीले के गर्ने भन्दाखेरि नि यहाँ भएका क्वेसनले हामीलाई चाहिँ a square minus b square, square स्क्वायरमा यो फर्मुला प्रयोग गर भनेर सो भनिरहेछ क्वेसनले है। हामीले चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरमा यसले फर्मुला लगाएर सल्भ गर्नुपर्नेछ। त्यही भएर हामीले क्वेसनले पनि के गर्ने? स्क्वायरमै कन्भर्ट गर्न, स्क्वायरमै लेख्नको लागि के गर्ने? कोसिस गर्ने है साथीहरू। एक्स स्क्वायर मैले हिजो के गरेको छु? एक्स स्क्वायरलाई चाहिँ एक्स इन्टु एक्स लेखेको छु, तर आज एक्स स्क्वायरलाई एक्स स्क्वायरमै मैले छोडेको छु, किनभने हामीले सूत्रमा के प्रयोग गर्नुपर्नेछ? स्क्वायरमा सूत्र प्रयोग गर्नुपर्नेछ। त्यही भएको हुनाले मैले स्क्वायरलाई के पनि गरेको छैन। फोरलाई मैले साथीहरू टू इन्टु टू गरेँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब हेर्नुहोस्, एक्स स्क्वायरको एक्स स्क्वायर भयो हो। टू इन्टु टू भनेको के हो साथीहरू? टू स्क्वायर हो। टू इन्टु टू भनेको के हो? टूको स्क्वायर हो होइन र? दुईवटा छ, दुईवटा भन्नुको अर्थ टूको स्क्वायर हो। अब हेर्नु साथीहरू, हामीले चाहिँ कुन सूत्र प्रयोग गर भनेको छ? ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र प्रयोग गरेर के गर्ने हो? हामीले चाहिँ यो हिसाबलाई सल्भ गर्ने हो। अब हेर्नुहोस् है साथीहरू, ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के गर्ने हो? हामीले प्रयोग गर्ने हो। अब हेर्नुहोस्, युजिङ फर्मुला है, अथवा सूत्र प्रयोग गर्दा है साथीहरू, युजिङ फर्मुला लेखेको छु मैले, तपाईहरुले चाहिँ सूत्र प्रयोग गर्दा लेख्न सक्नुहुन्छ है त। युजिङ फर्मुला, सूत्र प्रयोग गर्दा। ल सूत्र के प्रयोग गर्ने हो साथीहरु हेर्नुहोस् त, ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र प्रयोग गर्ने हो हैन र। के भनेको छ? Factorize using the formula of a square minus b square. Using formula a square minus b square. A square minus b square भनेको के हो साथीहरु? A plus b into a minus b हो। A square minus b square भनेको के हो? A plus b into a minus b हो। यो सबैले थाहा छ कि थाहा छैन साथीहरु? अब हेर्नुहोस् है त, अब यहाँनिर हेर्नुहोस् साथीहरु, ए स्क्वायर भनेको छ। ए स्क्वायर भनेको के हो साथीहरु? यहाँ हेर्नुहोस्, ए स्क्वायर भनेको के हो? X square. ए मात्र भनेको के हो हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, ए भनेको के हो? एक्स हो। ए भनेको के हो साथीहरु? यहाँ हेर्नुहोस् के छ? एक्स छ। एक्स स्क्वायरको स्क्वायर हुने भयो माइनस बी भनेको के छ हेर्नुहोस्, बी भनेको के छ? यो बीको ठाउँमा यहाँ के छ? 2 छ। यो बीको ठाउँमा के छ यहाँ? 2 छ। हेर्नुहोस् है साथीहरु, हामीले यसलाई सल्भ गर्ने हो कुन सूत्र प्रयोग गरेर? यो सूत्र प्रयोग गरेर गर्ने हो है। हामीले यसलाई सल्भ गर्ने हो कुन सूत्र प्रयोग गरेर? यो सूत्र प्रयोग गरेर हामीले के गर्ने हो? सल्भ गर्ने हो। त्यसैले हामीले चाहिँ यो सूत्र प्रयोग गर्दैछौँ, युजिङ फर्मुला। क्वेसनले भनेको छ त्यो फर्मुला प्रयोग गरेर सल्भ गर भनेको छ, त्यही भएर यो क्वेसन भयो, यो क्वेसन थियो, क्वेसनलाई यस्तो बनायो हामीले, किनकि हामीले अब स्क्वायरको सूत्र लाउनु पर्नेछ। स्क्वायरको सूत्र लाउनु पर्ने भएको हुनाले हामी स्क्वायरमा दुवै ठाउँमा स्क्वायरमा हामीले लेख्यौँ। अब हेर्नुहोस्, ए भनेको के छ? एक्स हो, स्क्वायरको यहाँ स्क्वायर छ, स्क्वायर आउने भयो, माइनसको माइनस, बी भनेको के छ? 2 छ, स्क्वायरको स्क्वायर आउने भयो। तपाईँहरूले यति बुझ्नुभयो होला साथीहरू। अब हेर्नुहोस्, ए भनेको के छ? ए भनेको के हो? एक्स छ। अगाडिको के हो? ए हो, पछाडिपट्टिको के हो? बी हो। अगाडिपट्टिको ए हो, पछाडिपट्टिको के हो? बी हो। ए प्लस बी, ए भनेको के छ? एक्स छ। हेर्नुहोस्, ए भनेको के हो? एक्स हो, प्लस बी भनेको के हो? 2 हो। कोष्ठको कोष्ठ, ए भनेको के हो? एक्स हो, माइनसको माइनस, बी भनेको के हो? 2 हो। यो नि तपाईँको के हो साथीहरू? एन्सर हो। ल हेर्नुहोस्, तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन, म फेरि भनिदिन्छु। यो क्वेसन थियो, एक्स स्क्वायरको एक्स स्क्वायर हुने भयो साथीहरू, 4 भनेको 2 इन्टु 2 हो, X square minus 2 into 2 भनेको 2को स्क्वायर हो। किन स्क्वायर स्क्वायरमा लग्यौँ भन्दाखेरि हामीले स्क्वायरको यो ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र लाउनु पर्नेछ। हेर्नुहोस् है, A square minus B square भने जस्तै भयो, एमा भयो कि भएन? भयो। अब सूत्र प्रयोग गर भनेको छ, अनि सूत्र अनुसार युजिङ फर्मुला सूत्र प्रयोग गर्दा हेर्नु सूत्र के भन्छ? A square minus B square प्रयोग गर भन्छ। A square minus B square भनेको के हो? A plus B into A minus B हो। हो। अब हेर्नुहोस् यसलाई र यसलाई हेर्नुहोस् है, अब यसलाई र यसलाई अगाडिपट्टिको के हुन्छ? एक्स हुन्छ, एक्स आयो, स्क्वायरको स्क्वायरै भयो, माइनसको माइनस भयो, पछाडिपट्टिको के हो? बी हो, पछाडिपट्टि के छ? 2 छ, 2को स्क्वायर हुने भयो हो। अब हेर्नुहोस् is equal to हामीले अब A plus B into A minus B हो यसको सूत्र भने अब यसको ठाउँमा मान राख्ने साथीहरू। ए भनेको के छ? अगाडिपट्टि के हो? अगाडिपट्टिको के हो? एक्स भनेको के हो? ए हो। ए भनेको एक्स हो, ए को ठाउँमा एक्स राख्यौँ, प्लसको प्लस, बी भनेको के हो? 2 हो, 2 राख्यौँ, प्लसको प्लसै भयो साथीहरू। यहाँ हेर्नुहोस् है, इन्टु ए भनेको के हो? ए भनेको एक्स हो, एक्स आउने भयो, माइनस भनेको के हो? माइनसै हुने भयो, बी भनेको के हो? 2 हो। यसरी साथीहरू तपाईँहरूको यो एन्सर सकियो। यसरी तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ साथीहरू है त। तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने मैले आशा राखेको छु। यस्तै गरी साथीहरू हेर्नुहोस्, 1 को बीमा चाहिँ यस किसिमको क्वेसन दिएको छ, A square minus 4 B square दिएको छ। अब हेर्नुहोस् हामीले के गर्नुपर्छ, यहाँ भएका सबैलाई स्क्वायरमा ढाल्न कोसिस गर्नुपर्छ। अब हेर्नुहोस् ए स्क्वायर ए स्क्वायर आफै छ, ठिक छ। 4 भनेको के हो साथीहरू? 2 इन्टु 2 हो। 4 भनेको कति हो? 2 इन्टु 2 हो। मतलब बी स्क्वायर भनेको बी स्क्वायर भयो। अब हेर्नुहोस् A square minus 2 into 2 भनेको के हो? 2को स्क्वायर हो। बी स्क्वायर भनेको बी स्क्वायर हुने भयो साथीहरू। अब हेर्नुहोस् ए स्क्वायरको स्क्वायर हुने भयो माइनस, हेर्नुहोस् है 2को नि स्क्वायर बीको नि स्क्वायर छ है, 2को नि स्क्वायर छ बीको नि स्क्वायर छ भनेको 2 बीको होल स्क्वायर हुने भयो। 2को नि स्क्वायर छ बीको नि स्क्वायर छ भने 2 बीको होल स्क्वायर लेख्न पाइयो। तर यदि 2को नि स्क्वायर प्लस बीको नि स्क्वायर छ भने 2 बीको होल यस्तो लेख्न पाइएन है। यदि यहाँ गुणान छ भने 2 बीको होल स्क्वायर लेख्न पाइयो। 2को नि स्क्वायर छ बीको नि स्क्वायर छ, केमा छ? गुणानको अवस्थामा छ भने 2 बीको होल स्क्वायर लेख्न पाइयो।
तर यदि प्लस अथवा माइनसको अवस्थामा यहाँ छ भने यसरी 2 प्लस बीको होल स्क्वायर लेख्न पाइएन। 2 को पनि स्क्वायर प्लस बीको पनि स्क्वायर छ, के छ प्लस आयो, 2 को स्क्वायर प्लस बीको स्क्वायर छ भने 2 प्लस बीको होल स्क्वायर लेख्न पाइएन। गुणानमा लेख्न पाइयो, जोड अथवा घटाउमा प्लस माइनसमा लेख्न पाइएन। यो चाहिँ तपाईँहरूले बुझ्नु होला साथीहरू है त। अब हेर्नुहोस् ए स्क्वायर माइनस टु बीको होल स्क्वायर भयो है। अब हेर्नुहोस् युजिङ फर्मुला सूत्र प्रयोग गर्दा हामीले सूत्र प्रयोग गर्ने हो। अब हेर्नुहोस् है त, सूत्र के हो, सूत्र कुन प्रयोग गर भनेको छ क्वेसनले, A square minus B square सूत्र प्रयोग गर भनेको छ। A square minus B square भनेको के हो, A plus B into A minus B हो साथीहरू, यो सबैले थाहा छ। अब हेर्नुहोस् अगाडिपट्टिको के हुन्छ, ए हुन्छ भने ए स्क्वायरको ए स्क्वायर हुने भयो, यहाँ ए छ, यहाँ पनि ए छ है, यहाँ पनि ए छ, यहाँ पनि ए छ भने अगाडिपट्टि के छ, ए को ठाउँमा के छ, ए नै छ, ए स्क्वायर हुने भयो, माइनसको माइनस बी भने पछाडिपट्टि के छ साथीहरू, बी भनेको टु बी है, बी भनेको के हो, टु बीको होल स्क्वायर। ल हेर्नु साथीहरू नझुक्किनु होला है, यो टु बी भनेको के हो, बी हो, टु बी भनेको बी उठ्ने भयो, स्क्वायरको स्क्वायर आउने भइगयो आफै है त। यो अगाडिको ए भनेको ए नै हुने भयो र यो बीको ठाउँमा चाहिँ यहाँ टु बी आउँछ, बीको ठाउँमा के आउँछ, यो सबै भनेको के हो, यो पुरै के हो, बी हो, त्यही भएर बीको ठाउँमा टु बी आयो, टु बीको होल स्क्वायर हुने भयो, इजिकल टु। अब हेर्नुहोस् ए भनेको के छ, ए नै हो, ए भनेको ए स्क्वायर होइन है साथीहरू, ए भनेको ए स्क्वायर होइन, ए भनेको ए मात्रै हो। अब यहाँ हेर्नुहोस् ए भनेको ए मात्रै हो, स्क्वायरको स्क्वायर आयो, माइनसको माइनस, बी भनेको के छ, बी भनेको टु बी, टु बी स्क्वायरको स्क्वायर आयो है साथीहरू। अब यहाँ हेर्नुहोस् ए भनेको के हो, ए मात्रै हो, ए भनेको के हो, ए मात्रै हो, प्लसको प्लस, बी भनेको के हो, टु बी हो, बी भनेको के हो, टु बी हो, ए को ए नै हुने भयो, प्लसको प्लस, बी भनेको के हो, टु बी, बी भनेको के हो साथीहरू, टु बी हो, इन्टु ए भनेको के हो, ए नै हुने भयो। अब हेर्नुहोस् ए भनेको ए नै हुने भयो, माइनसको यहाँ माइनस हुने भयो, बी भनेको के छ, टु बी छ, बी भनेको के हो, टु बी हो, टु बी यहीँ छ। यो नै तपाईँहरूको के हो साथीहरू, एन्सर चाहिँ हो। यसरी तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ। सी नम्बरको क्वेसन यस किसिमको रहेको छ। अब यसलाई पनि हामी सल्भ गर्न कोसिस गरौँ। हामीले के गरौँ, पहिलो ध्यान के हुनुपर्छ, क्वेसनमा आउनुपर्छ। क्वेसनले के भनेको छ, ए स्क्वायर माइनस बी स्क्वायरमा त्यो फर्मुला प्रयोग गरेर सल्भ गर भनेको छ। त्यसैले हामीले यहाँ भएका सबैलाई स्क्वायरमा ढाल्न कोसिस गर्ने। 9 भनेको कति हो साथीहरू, तपाईँहरूलाई थाहै छ, मैले सिकाइसकेको छु। 3 3 जा 9 हुन्छ, त्यही भएर 9को ठाउँमा हामीले कति लेख्न पाइयो, 3 मल्टिप्लाई 3 लेख्न पाइयो। त्यही भएर हामीले 9को ठाउँमा कति लेख्ने, 3 इन्टु 3 लेख्न पाइयो। एक्स स्क्वायर भनेको एक्स स्क्वायरै हो, माइनस वाइ स्क्वायर भनेको वाइ स्क्वायर हो। 3 इन्टु 3 भनेको के हो साथीहरू, 3 स्क्वायर हो, इन्टु एक्सको एक्स स्क्वायर माइनस वाइ स्क्वायरको वाइ स्क्वायर। अब हेर्नुहोस् 3को स्क्वायर इन्टु एक्सको स्क्वायर, 3को स्क्वायर इन्टु एक्सको स्क्वायर भनेको के हो। अब हेर्नुहोस् है, यसलाई गुणानको अवस्थामा छ भने हामीले के लेख्न पाइयो, 3 एक्सको होल स्क्वायर लेख्न पाइयो कि पाइएन, पाइयो। 3को पनि स्क्वायर छ, एक्सको पनि स्क्वायर छ भने 3 एक्सको होल स्क्वायर लेख्न पाइयो गुणानको अवस्थामा। तर प्लस माइनस भइदिएको भए पाइन्न थियो। यिनी दुईवटा अवस्थामा के गरिरहेछन्, गुणान गरिरहेछन्। यो गुणानको अवस्थामा भएको हुनाले 3 एक्सको होल पावरमा स्क्वायर लेख्न पाइयो। क्लियर छ? माइनस वाइ स्क्वायरको वाइ स्क्वायर हुने भयो साथीहरू है त। सबै स्क्वायरको रूपमा गयो। अब हेर्नुहोस् युजिङ फर्मुला सूत्र प्रयोग गर्दा, हेर्नुहोस् है, युजिङ फर्मुला सूत्र प्रयोग गर्दा, सूत्र कुन प्रयोग गर भन्छ क्वेसनले, क्वेसनले चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र प्रयोग गर भनेर भनेको छ। A square minus B square भनेको के हो, A plus B into A minus B हो। यहाँसम्म क्लियर छ साथीहरू। अब हेर्नुहोस् हामीले यसलाई योसँग कम्पेयर गर्ने, यसलाई के गर्ने, हामीले यो सूत्र प्रयोग गर्ने हो। यो सूत्र प्रयोग गरेर के गर्ने हो, हिसाब निकाल्ने हो, एन्सर निकाल्ने हो। यो सूत्र प्रयोग गर भनेर क्वेसनले भनेको छ भने युजिङ फर्मुला मैले यो लेखिसकेँ। अब हामीले चाहिँ यो सूत्र प्रयोग गरेर यसलाई सल्भ गर्ने हो भने अब हेर्नुहोस् ए भनेको छ, हेर्नुहोस् 3 एक्स छ, ए भनेको छ 3 एक्स छ, ए भनेको छ 3 एक्स छ भने ए को ठाउँमा कति हुने भयो, 3 एक्स हुने भयो। ए को ठाउँमा कति हुने भयो, 3 एक्स हुने भयो, किनकि अगाडिको ए हो, पछाडिपट्टिको के हो, बी हो। अगाडिपट्टिको के हो साथीहरू, ए हो, पछाडिपट्टिको के हो, बी हो।
भने ए भनेको कति हो? थ्री एक्स हो। थ्री एक्स लेख्यौँ, स्क्वायरको स्क्वायर हुने भयो, माइनस बी भनेको कति हो? हेर्नुहोस्, बी भनेको वाइ हो, बी भनेको कति हो? वाइ हो, बी भनेको कति हो? वाइ हो, स्क्वायरको स्क्वायर हुने भयो, is equal to. अब हेर्नुहोस्, ए भनेको कति हो? हेर्नु, अगाडिपट्टिको ए पछाडिपट्टिको के हो? बी हो। अगाडिपट्टिको के हो? ए हो, पछाडिपट्टिको के हो? बी हो। भने अगाडिपट्टि के छ? थ्री एक्स छ भने थ्री एक्स के हुने हो? ए हुने भयो। स्क्वायर होइन है साथीहरू, ए भनेको थ्री एक्स मात्रै हो। स्क्वायर भयो भने स्क्वायर हो, नत्र भने यहाँ एसँग स्क्वायर छ त छैन भने ए भने मात्रै कति हो? थ्री एक्स हो। ए भने कति हो? थ्री एक्स हो। ए भने कति हो? थ्री एक्स हो। थ्री एक्स आयो, प्लसको यो प्लस बी भनेको कति हो? वाइ हो। बी भनेको कति हो? वाइ हो। बी भनेको वाइ, बी भनेको वाइ स्क्वायर होइन, बी भनेको वाइ मात्रै हो है। इन्टु ए भनेको कति हो? यहाँ हेर्नुहोस्, ए भनेको कति हो? थ्री एक्स हो, माइनसको माइनस बी भनेको कति हो? वाइ हो। यसरी तपाईँहरूले यसको एन्सर पनि निकाल्नु भयो। यसमा नि कुनै समस्या छैन होला भन्ने मैले आशा राखेको छु। छ भने कमेन्टमा भन्नुहोला, म त्यसको रिप्लाई गर्नेछु। 1 को डी नम्बरमा चाहिँ यस किसिमको क्वेसन रहेको छ। अब हेर्नुहोस् है साथीहरू, हामीले के गर्ने हो? पहिलो क्वेसन बुझ्ने हो। A square minus B square स्क्वायरमा लेख्न कोसिस गर्नुपर्छ। पहिला क्वेसनलाई के गर्ने हो? स्क्वायरमा यस्तै फर्ममा लेख्न कोसिस गर्ने, त्यसपछि त्यो फर्मुला प्रयोग गरेर हिसाब निकाल्ने हो। अब हेर्नुहोस्, हामीले चाहिँ पहिलो ध्यान के हुनु पर्यो? स्क्वायरमा कसरी लेख्ने त, स्क्वायरमा यही फर्ममा कसरी बदल्ने भन्ने कुरो मेन रूपमा त्यो हुनु पर्यो। त्यही भएर क्वेसन राम्रोसँग बुझ्नुहोस् भने मैले किन भन्दाखेरि यो फर्ममा चाहिँ हामीले क्वेसनलाई लेख्नु पर्यो। पहिलो काम भनेको के हो? यो फर्ममा यो रूपमा क्वेसनलाई लेख्न सक्नु पर्यो। त्यो रूपमा क्वेसनलाई लेख्न सकिसकेपछि यो फर्मुला प्रयोग गरेर हामीले के गर्ने हो? हिसाब निकाल्ने हो। त्यही भएर क्वेसन पहिला बुझ्नु पर्यो। क्वेसन के छ? स्क्वायरको रूपमा छ। स्क्वायरको रूपमा यस्तै फर्ममा हामीले यसलाई लेख्न कोसिस गर्नुपर्छ। त्यसको लागि हिसाब गरौँ है त। अब फाइभको फाइभ हुने भयो साथीहरू, स्क्वायरको स्क्वायर हुने भयो, माइनसको माइनस। तपाईँहरू एउटा कुरामा नझुकिनु होला है साथीहरू। तपाईँहरू के कुरामा नझुकिनु होला भन्दाखेरि फाइभ एक्स स्क्वायर लेख्नु र फाइभ इन्टु एक्स स्क्वायर लेख्नु के हो? एउटै हो। अथवा five into x into x लेख्नु के हो? एउटै हो। यो भने नि एउटै हो, यो भने एउटै हो, यो भने एउटै हो, सेम हो है साथीहरू। फाइभ एक्स स्क्वायर भने नि एउटै हो, फाइभ इन्टु एक्स स्क्वायर भने नि त्यही हो, five into x into x भने नि के हो? एउटै हो। यो कुरामा नझुकिनु होला। अब 20 भनेको कति हो साथीहरू? मैले तपाईँलाई सिकाइरहेको छु, बारम्बार सिकाइरहेको छु। 20 भनेको के हो? ल हेर्नु साथीहरू, टु टेन जा ट्वेन्टी, टु फाइभ जा टेन। अब हामीले 20को ठाउँमा कति लेख्न पायौँ? Two into two into five लेख्न पाइयो कि पाइएन साथीहरू? 20को ठाउँमा के लेख्न पाइयो? यो लेख्न पाइयो है। 20को ठाउँमा two into two into five लेख्न पाइयो भने अब मैले 20को ठाउँमा के लेख्छु? टु इन्टु टु इन्टु फाइभ लेख्न पाइयो। ए फाइभ टू जा टेन, टेन टू जा ट्वेन्टी। वाइ स्क्वायरको वाइ स्क्वायर आफ्नो ठाउँमा छ। अब यहाँ हेर्नुहोस्, five x square minus two into two भनेको कति हो? टूको स्क्वायर हो, मल्टिप्लाई फाइभ मल्टिप्लाई वाइ स्क्वायर हो। हेर्नुहोस् है साथीहरू, five x square minus two square, two into two भनेको टूको square into five into y square भयो। भयो कि भएन? मैले के भनेको छु, बिचमा प्लस माइनस आयो भने कमन पनि निकाल्नु पर्छ। हामीले कमन पनि के गर्नुपर्छ? निकाल्नुपर्छ। किनकि कमन निकालिएनौँ भने स्क्वायरको फर्ममा जाँदैन साथीहरू। कमन निकालेर यो बाहिर फाइभ फाइभ बाहिर फालिदिउँ भने त स्क्वायरको फर्ममा जान्छ नि त, होइन र? हेर्नुहोस् है, यो फाइभ र यहाँको फाइभ फालिदिउँ भने मानौँ यो फाइभ र यो फाइभ यसरी फालिदिउँ, ल मानौँ एकछिन है, यो फाइभ र यो फाइभ के गर्यौँ हामीले? एकछिन फालिदिउँ मानौँ, एकछिनको लागि के गर्यौँ भने फालिदिउँ। फालिदिउँ भने के गर्यो? स्क्वायरको फर्ममा गयो नि त, गयो गएन? यो फर्ममा गयो नि कि गएन ल भन्नुहोस्? गयो, एक्स स्क्वायर भयो। यता पनि यो भनेको ए हुने भयो, यो भनेको के हुने भयो? बी हुने भयो। स्क्वायरको फर्ममा जान्छ। हामीले डिस्टर्ब केले गर्यो त? फाइभले गरे हो भने यता पनि फाइभ छ, यता पनि के छ? फाइभ छ भने अब हामीले के गरौँ? बिचमा प्लस माइनस भए के गर्न पाइन्छ? कमन निकाल्न पाइन्छ। यता पनि फाइभ छ, यता पनि फाइभ छ भने एउटा फाइभ के गर्यो? कमन आयो। यता पनि फाइभ छ, यता पनि फाइभ छ भने के गर्यो? एउटा फाइभ कमन आयो। भित्र के एमा के बच्यो? अब हेर्नुहोस्, भित्रपट्टि के बच्यो? यसमा के बच्यो? यसमा एक्स स्क्वायर मात्रै बच्यो, माइनसको माइनस, यो फाइभ बाहिर आइगयो भने भित्र के बच्यो त? टु स्क्वायर वाइ स्क्वायर बच्यो। अब यहाँनिर हेर्नु साथीहरू, यो फाइभको फाइभ आफ्नो ठाउँमा छ, फाइभको फाइभ आफ्नो ठाउँमा छ। अब हेर्नुहोस्, यसलाई एक्स स्क्वायर माइनस यो टूको नि स्क्वायर छ, वाइको नि स्क्वायर छ भने टु वाइको होल स्क्वायर लेख्न पाइन्छ, किन यो गुणानमा छ। टूको नि स्क्वायर वाइको नि स्क्वायर छ भने टु वाइको होल स्क्वायर लेख्न पाइयो। यहाँसम्म क्लियर छ। युजिङ फर्मुला, सूत्र प्रयोग गर्दाखेरि है, सूत्र प्रयोग गर्दा युजिङ फर्मुला, सूत्रले के भन्छ? A square minus B square भन्छ। ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के हो? A plus B into A minus B हो। अब हेर्नु साथीहरू, ए भनेको कति हो? यो फाइभको काम छैन है साथीहरू, यो त फाइभ त गुणाङ्कको अवस्थामा छ, त्यही भएर फाइभले हेर्ने होइन हामीले, यो फाइभले हेर्ने नै होइन। अब हेर्ने हामीले ए योमा हेर्नुपर्छ, योमा हेर्ने हो। यो अगाडिपट्टिको के हो? ए हो, पछाडिपट्टिको के हो? बी हो। ए भनेको के छ साथी हेर्नुहोस् यहाँ, ए भनेको एक्स छ, स्क्वायरको स्क्वायर माइनसको माइनस, बी भनेको कति छ? टु वाई छ। बी भनेको कति छ? टु वाई छ। बी भनेको कति छ हेर्नुहोस्, बी भनेको टु वाई छ। बी भनेको कति हो? टु वाई हो। टु वाई हुने भयो, स्क्वायरको स्क्वायर हुने भयो है। इजिकल टु ए भनेको कति हो हेर्नुहोस्, ए भनेको एक्स हो, प्लसको प्लस हुने भयो, बी भनेको कति हो? टु वाई, बी भनेको के हो? टु वाई हो, इन्टुको इन्टु ए भनेको कति छ हेर्नुहोस्, ए भनेको एक्स हो, ए भनेको के हो? एक्स हो, माइनसको माइनस, बी भनेको कति हो? टु वाई हो, बी भनेको कति हो? टु वाई हो। यहाँसम्म तपाईँले निकाल्नुभयो साथीहरू, x plus two y into x minus two y। अब हेर्नुहोस् हामीसँग फाइभ पोइन्ट त छ, यहाँ हेर्नुहोस् यो फाइभले त्यति फाल्नु त भएन होइन, यसलाई हामीले के गर्यौँ? फर्मुलामा लगायौँ, यहाँसम्म आयो, ठिक छ। अब हेर्नुहोस् अन्तिममा के गर्नु पर्यो भन्दाखेरि यो फाइभले पनि त हामीले लेख्नु पर्यो, योबाट हिसाब गऱ्यौँ, एक्स स्क्वायर माइनस टु वाईको होल स्क्वायरबाट हिसाब गऱ्यौँ, यो आयो, अगाडि फाइभ पनि त छ होइन र, एक्स स्क्वायर माइनस टु वाईको होल स्क्वायरबाट हिसाब गऱ्यौँ, यो आयो, अगाडि फाइभ पनि त छ हामीसँग, त्यही भएको हुनाले अन्तिममा के लेख्ने भन्दाखेरि हेन्स लेखेर यो फाइभ पनि छ साथीहरू, त्यसपछि five x plus two y x minus two y answer लेखिदिने। यति गर्नुभयो भने क्लियर हुन्छ, किनभने फाइभको फाइभ हुने भयो, एक्स स्क्वायर माइनस टु वाईको होल स्क्वायरलाई हिसाब गर्नुभयो, यहाँ निकाल्नुभयो, अगाडि फाइभ पनि त छ, त्यही भएर यो फाइभ पनि यहाँ लेखिदिनु पऱ्यो, यसरी एन्सर आउने भयो। वानको ई नम्बरमा चाहिँ हामी जाँदैछौँ, वानको ईमा यस किसिमको क्वेसन रहेको छ। अब हेर्नु साथीहरू, यसले पनि हामीले सर्वप्रथम केमा गर्नुपर्छ? स्क्वायरमा यही फर्ममा लेख्न चाहिँ कोसिस गर्नुपर्छ। अब हेर्नुहोस् थर्टिनको थर्टिन हुने भयो, ए स्क्वायरको ए स्क्वायर हुने भयो, माइनस 117 भनेको कति हो? ल हेर्नुहोस् है त, 117 भनेको कति हो? 117को ठाउँमा हामीले 3 इन्टु 3 इन्टु 13 लेख्न पाइयो। मैले अब यहाँ के लेख्छु? 3 इन्टु 3 इन्टु 13 लेख्छु साथीहरू, इन्टु बी स्क्वायरको बी स्क्वायर आफ्नो ठाउँमा छँदैछ। अब हेर्नुहोस् थर्टिनको A square minus 3 into 3 भनेको 3 square into 13 into B square भयो साथीहरू। अब स्क्वायरको रूपमा लेख्नको लागि केले डिस्टर्ब गर्यो? थर्टिनले डिस्टर्ब गर्यो। बिचमा के छ? प्लस माइनस भयो भने के गर्ने हो? कमन निकाल्ने हो। माइनस छ भने यता पनि थर्टिन छ, यता पनि थर्टिन छ भने एउटा थर्टिन कमन आयो बाहिर, थर्टिन के गर्यो? बाहिर एउटा कमन आइसक्यो साथीहरू। अब यहाँ के बच्यो, के रिमाइन्ड भयो हेर्नुहोस्, ए स्क्वायर यहाँ बच्यो, माइनस थ्रीको स्क्वायर बीको स्क्वायर यता बच्यो। यहाँ पनि थर्टिन छ, यहाँ पनि थर्टिन छ, एउटा थर्टिन कमन आयो। यहाँ के बच्यो? ए स्क्वायर बच्यो, माइनसको माइनस, यहाँ के बच्यो? थ्रीको स्क्वायर बीको स्क्वायर। अब हेर्नुहोस् थर्टिन अगाडि छ, ए स्क्वायर हुने भइगयो, माइनस थ्रीको नि स्क्वायर बीको नि स्क्वायर के छ? गुणाङ्कको अवस्थामा छ। थ्रीको स्क्वायर बीको स्क्वायर गुणाङ्कको अवस्थामा भए थ्री बीको होल स्क्वायर लेख्न हामीले पाउँछौँ होइन। थर्टिनको थर्टिन अगाडि छँदैछ, ए स्क्वायरको स्क्वायर हुने भयो, माइनस थ्रीको नि स्क्वायर बीको नि स्क्वायर छ भने थ्री बीको होल स्क्वायर लेख्न पाइयो गुणाङ्कको अवस्थामा। अब हेर्नुहोस् युजिङ फर्मुला सूत्र प्रयोग गर्दा सूत्रले के भन्छ साथीहरू? A square minus B square सूत्र प्रयोग गर भनेको क्वेसनले भनेको हुन्छ। यसको सूत्र के हुन्छ? A plus B into A minus B यसको सूत्र हो। ल अब हेर्नुहोस् क्वेसन यो हो, हामीले यसको सूत्र प्रयोग गरेर हामीले के गर्ने हो? एन्सर निकाल्ने हो। यो सूत्र प्रयोग गरेर एन्सर निकाल्ने हो, क्वेसन चाहिँ यो हो। अब हेर्नुहोस् ए भनेको कति हो? हेर्नुहोस् ए नै हो, बी भनेको थ्री बी हो। यो थर्टिन त गुणाङ्कको अवस्थामा छ, हेर्ने नै होइन है साथीहरू, हामीले निकालेर बाहिर फालिदिइहाल्यौँ, मैले कामै छैन यसको, थर्टिनको के छैन, कामै छैन, निकालेर बाहिर फालिदियौँ। अब हामीले हेर्ने भनेको यिनी भित्रका हो, अगाडिपट्टिको के हुन्छ? ए हुन्छ, पछाडिपट्टिको के हुन्छ? बी हुन्छ। भने ए भनेको कति हो? ए नै हो, स्क्वायरको स्क्वायर हुने भयो, माइनस बी भनेको कति हो? बी भनेको थ्री बी, पछाडिपट्टिको हेर्ने साथीहरू अगाडिपट्टिको ए हो, पछाडिपट्टिको के हो? बी हो। भने बीको ठाउँमा कति छ? थ्री बी छ, स्क्वायरको स्क्वायर हुने भयो। हेर्नुहोस् है साथीहरू, बी भनेको कति हो? थ्री बी हो। बी भनेको कति हो? थ्री बी हो। यहाँ लेख्दा पनि थ्री बी लेख्ने, स्क्वायर छ, स्क्वायर कसको? बीको भने बी भनेको कति हो? थ्री बी हो। त्यही भएर यहाँ होल स्क्वायर लेखिदिने। कतिपय साथीहरूले यसलाई के गर्नुहुन्छ? थ्री बीको स्क्वायर लेख्नुहुन्छ। यस्तो भए गलत हुन्छ है साथीहरू, किनकि बी भनेको कति हो? थ्री बी हो। बी भनेको कति हो? थ्री बी हो। थ्री बी हो भने यो बीको स्क्वायर भए थ्री र बीको होल स्क्वायर हुन्छ। हेर्नुहोस् है, बी भने थ्री बी हो, बीको स्क्वायर छ भने थ्री बीको यसरी होल स्क्वायर हुन्छ। यसरी लेख्नुभयो भने के हुन्छ? यो बीको मात्रै स्क्वायर हो भन्ने हुन्छ साथीहरू, यो गलत हुन्छ है। तपाईँहरूले चाहिँ कतिपय साथीहरूले यस्तो लेख्नुहुन्छ, एलाई थ्री बीको होल स्क्वायर लेख्ने ठाउँमा झुकेर थ्री बी स्क्वायर लेख्नुहुन्छ। यस्तो लेख्नु भने गलत हुन्छ। त्यही भएर तपाईँले के गर्नु पर्यो? बीको स्क्वायर छ भने थ्री बी हो, बी भनेको यसको होल स्क्वायर यसरी लेख्नु पर्छ। Is equal to हुने भयो साथीहरू। ए भनेको कति छ? अगाडिपट्टिको ए हो, पछाडिपट्टिको बी हो भने ए भनेको कति छ? ए नै छ, प्लसको प्लस, बी भनेको कति छ? थ्री बी छ। बी भनेको कति छ? थ्री बी छ। ए भनेको ए नै हुने भयो, प्लसको प्लस, बी भनेको कति छ? थ्री बी छ, कोष्ठ ए भनेको कति छ? ए नै छ। ए भनेको कति छ? ए नै छ, माइनसको माइनस, माइनसको माइनस, माइनसको माइनस, बी भनेको कति छ? थ्री बी छ। अब हेर्नु साथीहरू, ए स्क्वायर माइनस थ्री बीको होल स्क्वायर सूत्र लाउनु भयो, A plus three B A minus three B आयो र हामीसँग अगाडि कति छ? 13 पनि छ। त्यही भएको हुनाले के गर्नु पर्यो भन्दाखेरि ए स्क्वायर माइनस थ्री बीको होल स्क्वायरको सूत्र प्रयोग गर्नुभयो, यो आयो। ए स्क्वायर माइनस थ्री बीको होल स्क्वायरको सूत्र प्रयोग गर्नुभयो, यो आयो। हामीसँग अगाडि कति छ? 13 पनि छ। त्यही भएर तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि हेन्स लेखेर यो 13 पनि यहाँ लेखिदिनुहोस्। त्यसपछि लास्टमा एन्सर के आएको छ? A plus three B into A minus three B. यो नै तपाईँहरूको के हो? एन्सर हो साथीहरू। किनभने ए स्क्वायर माइनस थ्री बीको होल स्क्वायरको सूत्र खोल्नुभयो, यो आयो र हामीसँग अगाडि कति आएको छ? 13 पनि आएको छ। त्यही भएको हुनाले 13 पनि लेख्नु पर्यो। 13 into A plus three B into A minus three B answer, यो नै तपाईँहरूको एन्सर हो। Thank you so much साथीहरू, तपाईँहरूले यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला भन्ने मैले आशा राखेको छु। भोलिदेखि हामीले चाहिँ यो यसको अन्तिम 1 नम्बरका सबै क्वेसनहरू सक्नेछौँ। प्लिज भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनु होला र आगामी दिनमा पनि यस भिडियोलाई है यस्तै किसिमका भिडियो हेर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिचेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much.